नमस्ते साथीहरू, म तपाईहरुलाई आज चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा छोटो जानकारी दिन गइरहेको छु। अहिलेको यो समयमा धेरै फेसबुक आइडीहरू ह्याक हुने समस्याहरू भइरहेको हुन्छ अनि त्यो कुराहरूबाट चाहिँ हदसम्म बच्न सकिन्छ यो तरिका तपाईहरुले अपनाउनु भयो भने। म तपाईहरुलाई स्क्रिनमा गएर देखाउन गइरहेको छु, तपाईहरुले पनि यो तरिका अपनाउन सक्नुहुन्छ।
तपाईहरु आफ्नो फेसबुक ओपन गर्नुहोस्, त्यसपछि फेसबुकको सेटिङमा जानुहोस् अनि सेटिङमा गएपछि यहाँनिर पासवर्ड एन्ड सेक्युरिटीमा जानुहोस् अनि त्यसपछि यहाँ स्क्रोल गर्दै तल गएपछि पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्नुहोस्। सुरुमा चाहिँ चेन्ज पासवर्ड आउँछ अनि दोस्रोमा चाहिँ टु फ्याक्टर अप्सन आउँछ। यहाँ तपाईहरुले क्लिक गर्नुहोस्। तपाईले त्यसपछि आफ्नो आइडी देख्नुहुन्छ। त्यसपछि त्यहाँ क्लिक गरेर तपाईले त्यहाँ अप्सन राख्न सक्नुहुन्छ, इमेल, मोबाइल नम्बर दुईटामा एउटा। अनि कसैले तपाईको फेसबुक एकाउन्ट लगइन गरिहाल्यो भने चाहिँ अथवा ह्याक गरेर उसले अर्कै ठाउँ लगइन गर्न खोज्यो भने चाहिँ ओटिपी कोड चाहिँ अनि त्यो इमेल अथवा त्यो नम्बरमा जान्छ। त्यो ओटिपी नराखी चाहिँ अनि लगइन हुँदैन। तपाईहरुले पनि त्यही तरिकाले आफ्नो एकाउन्ट सुरक्षित राख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो ओपन गर्दा ओपन भइरहेको छैन, किनभने स्क्रिन रेकर्ड भएको कारणले यो ओपन भइरहेको छैन। तपाईहरुले पनि आफ्नो एकाउन्टलाई यसरी सुरक्षित राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।